हेलो एभ्रिवान, नमस्ते सबैजनालाई मेरो भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला भन्दै म नि आरामै छु। सो आज चाहिँ हामी घुम्न जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ। यहाँ हुनुहुन्छ खोइ बुढो,
हजुर, हेलो,
घुम्न जाने मान्छेको जागर।
एकदम जोसमा छु क्या म चाहिँ, होइन?
खै कान्छा, अलिक छिटो बिहानै घुम्न जानु लाग्यो, त्यही भएर के
आज ढिलो भयो, धेरै टाढो नजाने।
अलिअलि यसो फ्रेस हावा खाइदिउँ भनेर। हेलो बुनु, हजुर के छ, स्वागत छ है मेरो भिडियोमा। ल हामी चाहिँ हिँडिसकियो। यता हुनुहुन्छ मेरो बुढो अनि म छु। मेरो बुढो राइडर यहाँ।
हेर्नु
यता हुनुहुन्छ हाम्रो बुनु लेडी राइडर, अनि यता भाइ दुई आउँदैछन्। ए कता हो भाइ दुई त भन्यो गलत मान्छे पर्नु भएछ।
लेडी राइडर, हेर्नु न लेडी राइडर हाम्रो अपकमिङ लेडी राइडर।
कोरामेचीले चाहिँ रेम्बेत्तो रहेछ कि गो।
हेर्नु न, ब्रेक ट्याक्क बल्दा लाउँदा ट्याक्क बल्ने भएको हेर्नु त।
ल हामी जाँदैछौँ, अहिले चाहिँ बाटोमा छौँ।
हो,
हामी जाँदैछौँ, अहिले बाटोमा छौँ। How are you feeling now?
एकदम दामी भइरहेछ गाइस। अब के अरे अघिसम्म चाहिँ अलिक त्यो घरमा बसेर चाहिँ खासै मजा चाहिँ भइरहेको थिएन, अब अलिक टाउको दुखिरहेको थियो। अब
How are you my English?
अहिले ठिक छ, गजब छ, रमाइलो भइरहेछ।
यता जाँदै हुनुहुन्छ बुनु,
हाम्रो लेडी राइडर
हाम्रो अपकमिङ लेडी राइडर। राइडर त अलरेडी भइसकेको हो, तर अब अलिक लङ टुरको लागि चाहिँ पोख्त हुनुभएको छैन, ट्राई गर्दै हुनुहुन्छ। उहाँलाई एकदम धेरै आशीर्वाद, योभन्दा अझै धेरै प्रगति गर्न सकुन्।
ब्रेक अलिक मजैका थिच्नु है,
र के भन्नु यो के अरे बाइक चलाउनुमा के
बाइक चलाउनुमा के स्किल।
उहाँको स्किल चाहिँ अझै धेरै डेभलप होस् भन्ने भनेर चाहिँ
अँ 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 हो हो
हामी अगाडि बढ्दैछौँ। ल है तब यता एकदम रमाइलो भइरहेछ, तामझाम भइरहेको छ।
हो, मेङ्गा के मेङ्गा,
ल यता दुर्गा
खेल खेल झार, एक गियर झार, एक गियर
प्रसाईको बचेराहरू।
नातिकन चला, नातिकन नातिकन मेङ्गिस सका नातिकन है। Clutch clutch.
ल धेरै धुलोले गर्दा म चाहिँ यस्तो हालतमा पुगेँ, हेर्नुहोस्। नयाँ लुगा लगाएको काम भएन, हे भगवान्। मेरो बुढो त कालो लुगा लगाएको सेतो भइसक्नु भयो त,
एकदमै
कालो मान्छे सेतो हुनुभयो।
एकदमै हजुर एकदमै।
हामी यो ठाउँ आइपुग्यौँ।
यो कुन ठाउँ होला भन्नुहोस् भन्नुहोस्। एउलो लादिने बिस्तारै बिस्तारै हिँड्नु ल, हतार नगर्नु।
ल हाम्रो बाटो चाहिँ फिक्स भइसक्यो। अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर, अब हामी कहाँ जान्छौँ म तपाईँहरूलाई पुगेरै देखाउनेछु है त।
हामी
ल है बुढो, शुभयात्रा।
यात्रा बाइकले पो तान्ने कि नतान्ने हो यार।
तान्छ तान्छ।
अब धेरै भन्नु आएको, त्यही पनि बाइक खासै तान्ला तान्ला जस्तो पनि लाग्दैन घरिघरि। र देख्न सक्नुहुन्छ गाइस, बाटो अलिक खराबै छ। ए Ram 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 यो
Oh my God, oh my God, ओ कसरी आएको हौ?
छेउछाउ आएको सक्दैन
राम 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 राम, के हुनु पुग्यो?
गाडी पनि निस्किँदैछ।
बाइक त उड्न खोजेर
बिचमा मात्रै बाटो रहेछ क्या, अरू सबै यति खनिएको रहेछ।
त्यही धुलो भएको भएर नै उहाँ पनि यता आउनुभएको होला।
ल म चाहिँ भए तर त्यसरी चलाउने थिएँ कि।
तर
ओह्रालो त अलिक धुलो धुलो भए पनि त जान सक्छ नि त, ओह्रालोलाई पिकअप चाहिएन।
ठाउँ चाहिँ अलिक खराब खराबै छ। उहाँले आफ्नो सेफ्टी अपनाएर ल्याउनु भयो, हामीलाई अलिकति गाह्रो भयो। ठिकै छ, कोही बात छैन।
ए अझै पनि कति छ यस्तो बाटो होला माथि समाउँदै च्याप्पै बुढी।
ल म समाइरहेको छु,
यस्तै हो गाइस, आज धेरै पछि हिँडेको यो बाटो खासै भन्ने हो भने त्यही भएर पनि। अनि अब बाइकको पनि त्यस्तो ठिकै छ आज कन्डिसन, अलिक पिकअप जानु लागेको छ क्या क्लच प्लेटले गर्दा। तर यो उकालो त फेरि जस्तै बाइक आए पनि एक गियरै हो नि त, फेरि दुई गियर त चान्स नै छैन। अनि
कामै छैन रहेछ त। अनि कसरी त अब हामी लड्दै पड्दै भए पनि हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्ने नै छौँ,
नपुगी त नछोड्ने नै हो नि त फेरि।
नपुगी त नछोड्ने हो नि त। राम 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 राम, यो बाटो देखेर मलाई चाहिँ रुनु मन भयो।
तान तर तानिरहेको छ है तान्न त। त्यो तर पहिला नै यहाँबाट थियो है सानो गल्ली है, यतिको पनि बनाएको हो नि,
त्यहाँबाट थियो बनाएको रहेछ यतिको,
नत्र त सानो बाटोमा मात्रै थियो त हामी हिँड्थ्यो त। अब यहाँ चाहिँ समस्या छ यार,
यहाँनिर निस्किन्थ्यो ल है। यहाँ चाहिँ अब
गयो भने गइहाल्यो नभए चलाउनु पर्छ है।
जय बजरङ्ग बली।
अब चाहिँ झरौँ होला,
झर्नु ल, म झर्छु नि त।
अब गइरहेको छ बिस्तारै बिस्तारै।
के जब्बरे हौ बुढो, बिचरा बाइकले दुःख नदिउ न।
के गर्नु त अब, दुखाइदिन मन लाग्यो। अरू टोलीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ अलिक पछाडि बसेको किनभने धुलो खाइन्छ धेरै, त्यही भएर ग्याप गर्दै हिँड्नुपर्छ होइन। अब यहाँ बालुवाहरूमा चिप्लिन पनि सक्छ के, लाइनै लागेर हिँड्छ फेरि।
चिप्लिन पनि सक्छ, धुलो पनि खाइन्छ। अब त्यस्तै ठाउँमा हिँड्ने बाइक भए चाहिँ हिँडिन्थ्यो पनि होला। हाम्रो बाइकको कन्डिसन चाहिँ अलिकति बनाउनु पर्ने छ अवस्था, त्यही भएर चाहिँ सेफली हिँडेको होइन त हजुर।
हो नि हजुर,
ल होरी घुमी आइज, हो रहेछ,
हो रे आइज।
मेलो मेलो।
ओ गाइसहरू आउने हो,
लड्न त लडिएन नि।
माथिसम्म नचलालो, अलि धुलै छ के घेले। अगाडि रागो चलाउने चाहिँ अब हाम्रो सालो कान्छा हो, रागा चलाउँछ रागा।
ल है गयो है गयो है, ल है ल है, के बोले भन्नु होला है। फेरि नराम्रो बाटो आइ त हालो, के गर्नु सर, अलिकति राम्रो आएर रमाएको थिएँ।
यतिको बाटो हिँड्न पाउनु पनि खुसी लाग्छ। भ्यालीमा बस्दा बस्दा यतिको डाँडा काँडाहरू हुनु राम्रो हो क्या बुढी।
हो सही हो,
अब यहाँ आउने भनेको विशेषता पनि एउटा यो अप्ठ्यारो बाटो छ, अनि मजा लाग्छ क्या त्यही पनि।
गाउँघरको याद दिलाउँछ यसले। ल साथीहरू, हामी चाहिँ आइपुग्यो। कहाँ आइपुग्यो भन्दाखेरि भन्नुहोस् त बुढो, कहाँ आइपुग्यो हामी?
धारेबिर
तारेबिर आइयो।
धारेबिर आइपुग्यो।
बुढोलाई सोध्नु पर्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि बुढोलाई फर्स्ट प्रायोरिटी हो नि त।
बुढोलाई सोध्नु पर्ने। नाकमा सिकान रहेछ, हेर्नु पर्दैन।
म देखिनँ। हेलो बुनु, कस्तो रह्यो राइड? तारेभिरमा हामी रमाइलो हेर्न आएको, तर के गर्नु, कालो बादल मात्रै छ। ल हेलो, यता हाम्रो अर्को भाइ हुनुहुन्छ, सन्देश भाइ, स्वागत छ है मेरो भिडियोमा। खै यता यता हेरौँ न हौ। हान्नु रेप्निका लाज किन हौ लाज, राम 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 लजाएर।
पाँचजना हो हामी आज।
हजुर, पाँचजना।
धेरै जस्तो लागेको थियो त, पाँचजना मात्रै रहेछ त।
पाँचजना चाहिँ अनि थोरै हो त।
धेरै हो हुन त।
यति जमत हुनलाई कति टाइम लाग्यो?
धेरै लाग्यो।
यति जम्मा हुनलाई कति टाइम लाग्यो आज?
धेरै लाग्यो तिन टाइम त।
पिङ्गा।
पिङ, ओहो।
कता ल्याउनु?
पिङ रहेछ त।
दादाको त्यो सफा गर्नु नबनाउँदा के हुन्छ त? बनाउनै पर्छ भन्ने के?
यो गान्जाले फेरि खेल्न थालिसकेको।
मेरो
के साह्रो बच्चा त हौ।
छैन धुलो।
यस्तो माथि माथि छैन होला।
छैन नि। हिरोनी भएर आएको त किरोनी पो भइयो त लास्टमा आइपुग्दा त।
खास आज त्यो के अरे अलिअलि भयो नि क्रिम स्रिम नदली आउँदा राम्रो हुने थिएछ।
क्रिम मात्रै दलेको, फाउन्डेसन त बाटोमा पाइहाल्यो नि। ल हाम्रो चाहिँ यहाँ खानेकुरा आइसक्यो।
यतातिर फेरि अचानक हाम्रो प्लानिङ हो कि।
हामी खानालाई रेडी। ओइ काम बिगारो, यस्तो गर्नुहुन्न, यत्रो महँगो चिज।
अनि त्यही भएर कहाँ हुनुहुन्छ?
यो चाहिँ मेरो भेज।
लु अब आउनुहुन्न होला
बुनु?
यो चाहिँ मेरो पोर्क, यो चाहिँ मेरो पोर्क।
फेरि तपाईँ।
कतिको एक्साइटेड हो खानुलाई, भोक लागेको बेला?
होइन मासीको कल त गरेको, फेरि तपाईँ उतिर छु भन्नुभयो कि मे भएर गानीलाई
गोन्डे कम्ती एक्साइटेड।
र
के काम र डिस्टर्ब गर्नु भनेर।
उहाँ जहिले बिजी हुनुहुन्छ।
लु के अरे यता आमा र निस्किनु है नेमताका।
हामी चाहिँ अनि अब यसलाई खान्छौँ। एकदम भोक लागिरहेको छ, अब खाएर अलिअलि यसो रमाइलो गरिन्छ अनि गइन्छ।
छोरा भो।
ल ल
ल खानु।
ल नमस्कार, म चाहिँ अलिक फोनमा बिजी भएँ, अब सुरु गर्नु पर्यो है म चाहिँ हजुर।
म चाहिँ यता खानुमा बिजी भएँ, म बोल्नु भ्याइनँ। अन्डा, यो चाहिँ अन्डा हो।
ल साथीहरू, हामी चाहिँ खाएर पनि खायौँ। अब जाडो जाडो लाग्न थाल्यो, अब अलिक साँझ पनि पर्यो, हामी चाहिँ घर जाने, घर फर्किने छौँ।
अब घर फर्किनुपर्छ गाइज।
कस्तो लाग्यो?
दामी लाग्यो एकदम फ्रेस।
यता भाइ कस्तो लाग्यो?
ठिक छ दिदी, हजुर एकदम बबाल छ। आइयो, खुसी लाग्यो धेरै पछि यो ठाउँ।
कान्छा?
मलाई के छ भनेर नसोधौँ, म एकदम ठिक छ, ठिक हो।
ओराम यसले चाहिँ धेर खाएर हेरौँ, गुले च्यापे जस्तो भएर बसिरहेछ।
भुँडी यस्तो यस्तो गऱ्यो भने भुँडी खुम्चिन्छ नि त।
बुनु कस्तो लाग्यो आज? राम्रो लाग्यो? राम्रो कि रमाइलो?
न्यु इयरमा चाहिँ माथि जानुपर्छ त्यतातिर,
रमाइलो भयो।
तर के काठमाडौँ सहरै हेर्न पाइएन क्या,
त्यो बाटो अरू चाहिँ जङ्गलहरू चाहिँ मलाई मन परेन क्या।
एकदम पोल्युसन के, पोल्युसन बेसी
यस्तो पुरै
भेरी भेरी
धेरै अँध्यारो छ गाइस।
आन्नु ऱ्याम्बेली होइन, यताको पोल्युसन र मेरो अनुहार चाहिँ उस्तो उस्तै हो।
हो,
अब ताल परेको बेलामा त चकिलो हुने हो, होइन भने धुम्मको धुम्मै हो।
यो बात चाहिँ सही हो है।
100% हो त्यो कि।
मलाई कसैले हँसाउनु खोज्दा पनि म हाँस्दिनँ, कुट्नु खोज्दा
ढुङ्गा बोल्छ बरु यो बोल्दैन भगवान। ल अब हामी लागेको ओह्रालो,
त्यो पनि तर मेरो एउटा कला हो।
हो, एकदमै हो।
अब बाटो अलिकति अप्ठ्यारो छ, अब भिडियो बनाउन सकिन्छ कि सकिँदैन, अब भेट्दै जाउँ है त।
यता चिलाउनेको बोट छ, काफलको बोटहरू देखाउनु न।
ल फाइनल्ली हामी घर आइपुगेर यहाँ बसिरहेछौँ। बिचमा चाहिँ भिडियो बनाउन अलिकति असमर्थ भयौँ, किनभने अब रात परिसकेको थियो अनि छिटो छिटो घर आउने प्रोसेसमा चाहिँ हामी अलिकति भिडियो बनाउन सकिएन। अनि त्यही हो, आज अलिकति रमाइलो गरियो, गइयो आइयो, त्यही हो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई सबैजनालाई।